हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईको यात्राको साथी।
योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा आरोहण क्षेत्रमा पछिल्लो समय युवा पुस्ताहरूको आगमन कतिको छ, आरोहणमा लागेका युवाहरूले यो पेसालाई कतिको अवसर मान्छन्, टिक्न सकिन्छ, कतिको सहज छ, अझ सहज बनाउनको लागि सरकार सँगसँगै सरकारवाला निकायले के गर्नुपर्छ, त्यो सँगसँगै पछिल्लो समय आरोहण क्षेत्रलाई थप व्यवस्थित बनाउनको लागि प्रविधिले हामीलाई जति सहयोग गरेको छ त्यसलाई थप परिष्कृत गर्दै सुरक्षित र व्यवस्थित हिमाल आरोहण कसरी बनाउन सक्छौँ, आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग आरोही प्रशिक्षक मिङमार दोन्डुप शेर्पाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
सिभिल इन्जिनियर पढेको मान्छे आरोहणमा चाहिँ कसरी, त्यतातिर कसरी तपाईँको बाटो मोडियो भनौँ, त्यहाँबाट सुरुवात गर्न चाहन्छु। धेरै साथीहरूको लागि अलिकति इन्ट्रेस्टिङ पनि होला जस्तो लाग्यो मलाई त्यो हुँदाखेरि चाहिँ।
एक्चुअली पहिला मैले जब 2000 +2 गरेर आइसकेपछि चाहिँ काठमाडौँ मैले 2011बाट 15मा मेरो इन्जिनियरिङ सक्यो। त्यसपछि पनि अब भूकम्प गयो, भूकम्पपछि चाहिँ अब त्यस्तै त्यस्तै भयो नेपालमा। तर पनि मैले अब अलिकति कामहरू खोज्दाखेरि चाहिँ अलिकति गाह्रोहरू पनि धेरै भयो। तर पनि मैले 2 वर्ष चाहिँ अब बिल्डिङ डिजाइन काम पनि गऱ्यो। फेरि पनि अब अलिकति मलाई चाहिँ चित्त बुझेन, अलिक सेटिस्फाई पनि भएन, किनभने हाम्रो बाउ
इन्जिनियरिङ काम गर्दै गर्दाखेरि।
हजुर, बाउ बाजेहरूले गर्दै आएको। अब ट्रेकिङ त पहिले 2011देखि नै अब टाइम टाइममा कलेजको अब भ्याकेसन हुँदाखेरि गइरहेको थियो।
ट्रेकिङ त गरिराख्नुहुन्छ।
अनि फेरि पनि अब म माउन्टेनियरिङमै बरु ट्राई गर्छु भनेर मैले बिचमा चाहिँ अलिकति ट्रेनिङहरू पनि लियो। अनि त्यही गर्दाखेरि चाहिँ अब अलिकति मलाई चाहिँ एडभेन्चर नै मनपर्ने पहिलादेखि। अनि त्यसले गर्दाखेरि हाम्रो अब कम्युनिटी, अब शेर्पा कम्युनिटी त अलरेडी अब यो फिल्डमा त एकदमै बढी इन्भल्भ हुन्छ।
आरोहणमा नै हो।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यसरी चाहिँ इन्गेज भएँ माउन्टेनियरिङमा चाहिँ।
आरोहणमा लाग्नुभयो। कहिलेबाट ठ्याक्कै सुरु गर्नुभएको थियो? अब चाहिँ हिमालय चढ्छु, हिमाल अहिले कस्तो भयो भने फेरि धेरैको चाहिँ रहर भयो एक दुईचोटि जाने अथवा कृतिमान कायम गर्ने, त्यसपछि त्यता छोडेर अन्त जाने धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईँ चाहिँ यता गरिराखेको काम छोडेर आरोहण सुरु गर्नुभयो, यसलाई नै अहिले पेसाको रूपमा अगाडि बढाइराख्दाखेरि चाहिँ
त्यो साथी सङ्गतहरू नभएर पनि होला सायद। अब माउन्टेनियरिङमा नै अलिकति त्यो टुरिज्म फिल्डमा नै बढी अब एकदमै सर्कल पनि त्यस्तै, अलिकति त्यसमा नै बढी जोय चाहिँ अलिकति आनन्द पाउने, अब त्यसमा नै अलिकति मजा आउने टाइपको भयो।
सर्कल त्यस्तै भयो।
अनि त्यो भएर चाहिँ अब 2019बाट नै it's the beginning starting भइरहेको थियो। तर फेरि कोभिड भयो, यस्तो भयो। अनि त्यसपछि चाहिँ अब 21बाट चाहिँ फेरि कन्टिन्यू गरेँ मैले चाहिँ।
यो अवधिमा 5 पटक त सगरमाथा चुम्न सक्नुभयो, मतलब अरूलाई लगेर जानुभएको भनौँ न, होइन?
हजुर। हजुर।
हजुर त एज अ गाइड जानुभएको। 22 र यो पटक रोप फिक्सिङमा नै एज अ टिम लिडर भएर काम गर्नुभयो,
हजुर, यो 24मा चाहिँ मैले एभरेस्ट लोत्सेमा लिडर भएर काम गरेँ।
दुई ठाउँमा नै गर्नुभयो। सजिलो छ रहेछ यस्तो रिस्क काम गर्नुलाई? यता सिभिल इन्जिनियर चाहिँ सजिलो होइन यताभन्दा कि के हो?
तपाईँले अब एउटा फिल्डको हिसाबले हेऱ्यो भने अब सजिलो नै हो इन्जिनियरिङ फिल्ड भनेको। तर अब हिमालमा पनि अब अलिकति रिस्क फ्याक्टरहरू त धेरै छ। अब अलिक गाह्रो त सबै काममै हुन्छ होला मेरो विचारमा, किनभने अब इन्जिनियरिङ फिल्डमा पनि तपाईँले एकदम मेन्टल्ली प्रेसरहरू धेरै आउँछ, त्यहाँ धेरै कुराहरू मेमोराइज गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, त्यो कुराहरू आफ्नै ठाउँमा छ। तर पनि हिमाल अलिकति अब एकदम नेचरसँग खेल्नुपर्ने भएर अलिकति रिस्क नै हो।
तर पनि अब आफूलाई त्यही फिल्ड मन परिसकेपछि गाह्रो कुरालाई पनि अब त्यो मन परेपछि चाहिँ खासै त्यस्तो चाहिँ नहुँदछ भनौँ न।
छोटो समय भयो, 8000 मिटर धेरै लगभग धेरै हिमाल आरोहण गर्नु भइसकेको छ, आमा डाब्लाङदेखि लिएर कञ्चनजङ्घा, लोत्सेमा त एकपटक रोप फिक्सिङ नै गर्नुभयो। काम गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ स्विच गरौँ कि के हो, यता चाहिँ पुग्यो भन्ने चाहिँ लाग्यो कि लागेन? अहिले हुन त छोटो समय हो तर पनि
अझै यही फिल्डमा केही गर्छु होइन। अब किनभने it's just not only for me अब होइन, यो चाहिँ हाम्रो देशको लागि अझै पनि हाम्रो यो माउन्टेन कम्युनिटीलाई कसरी अझै अगाडि बढाउन सक्छ, अझै यसलाई कसरी अब एकदम क्लिन गरेर एकदम राम्रोसँगले होइन यो हामीले अगाडि बढाउँ, यो पर्यटनलाई प्रवर्धन गरौँ भन्ने चाहिँ सोच हो। अब हामी यङ जेनेरेसनहरूले नै हो, अब यो हामीले कसरी यसलाई अगाडि लाने, कुन तरिकाले चाहिँ अझै पनि हिमालमा सेफ्टी अप्नाउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर अनि अझै मैले केही योगदान गर्न सक्छु कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अझै चाहिँ अब अहिले यो कता जान्छ भन्ने चाहिँ त्यस्तो सोच चाहिँ छैन।
भनेको अझ राम्रो गर्नु छ, अझ धेरै गर्नु छ भन्ने मनस्थितिमा हुनुहुन्छ अझै पनि।
हजुर हजुर
अध्ययन गरेकाहरू अलिकति शिक्षित पछिल्लो पुस्ताहरू आरोहणमा देख्नुहुन्छ तपाईँले? तालिम दिने सँगसँगै आरोहणमा पनि सक्रिय भएको हिसाबले चाहिँ यसो सरसर्ती हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर। अब अहिले भनेको लगभग मैले त्यो अब यस्तो एज अ इन्स्ट्रक्टर अब त्यो ट्रेनिङहरू दिँदाखेरि पनि कतिचोटि चाहिँ अब पढेकोहरू पनि अहिले त धेरै आउँछ, किन अहिले त प्रायः लगभग लगभग धेरै अब स्कुल जाने एजुकेटेड नै हुन्छ अहिलेको यङहरू त, अनि आइरहेको हुन्छ। अनि अब तर अब कतिचोटि चाहिँ अब यो हाम्रो पुस्ताहरू चाहिँ हिमालमा चाहिँ अलिकति त्यो पढाइ लेखाइको क्रममा चाहिँ अब सहर बजारमा आएको कारणले गर्दाखेरि कतिचोटि चाहिँ उनीहरू चाहिँ त्यो लेभलमा अलिकति त्यो इन्गेज हुनु चाहिँ गाह्रो हुने हो कि अब, किनभने त्यो अल्टिच्युडहरूमा अलिकति खेल्नु गाह्रो हुने हो कि भन्ने चाहिँ मलाई पनि अलिकति त्यो कुराहरू चाहिँ मैले पनि हल्का प्रब्लम चाहिँ देख्छु।
मेहनत गर्न गाह्रो।
तर पनि जसले चाहिँ अब हिम्मत गरेर आँट गरेर होइन अब यो कुराहरू चाहिँ म गर्न सक्छु यिनीहरू चाहिँ भन्यो भने त अब फेरि त्यो त अभियसली सकिहाल्छ नि। तर अहिले चाहिँ धेरै यङ जेनेरेसनहरू चाहिँ अब आउन त आइरहेको छ, तर त्यो त्यतिकै रिटायर पनि मान्छेहरू भइरहेको छ।
भनेको एउटा प्यासन मात्र भयो जाने, त्यसपछि कतै लागिहाल्ने। जस्तो अहिले सरस्वती समग्रमा आरोहण क्षेत्रमा हेर्ने हो भने प्राय आरोहीहरूको चिन्ता भनौँ, हामीसँग जनशक्ति बिस्तारै घट्दैछ, पुरानो पुस्ता पलायन हुँदैछ, पछिल्लो पुस्ता आरोहणमा आइहाले पनि सर्टेन टाइममा त टिक्ने, त्यसपछि अरू पेसा अपनाउने, चाहे त्यो सुरक्षाका विषयले लिएर होस्, सरकारी तौरबाट जुन खालले आरोहीहरूलाई संरक्षण गर्नुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ यो पेसाप्रति आउन चाहँदैन भन्ने पनि धेरै छ।
अभियसली धेरै अब त्यसमा के भन्ने धेरै कुराहरू विषयहरू जोडिन्छ। जस्तै अब कोही मान्छे हिमाल 2-3 वर्ष गर्छ, उसलाई त्यो त्यहाँ कतिचोटि अब उसले दुःखहरू कतिचोटि समस्याहरू भोगेपछि उसलाई गर्नु मन लाग्दैन, म यो होइन म अब बरु अर्कै पेसातिर लाग्छु, यो साधारण पेसा भन्नेहरू अब त्यो हरेक थरीको मान्छे हुन्छ।
ओ।
कोही अब गाह्रै भयो भने त्यहीँ जान्छु म, यसमा नै अलिकति राम्रो गर्छु भन्नेहरू हुन्छ। तर कतिको फ्यामिली प्रेसरहरू हुन्छ हाम्रो कम्युनिटीबाट, अब बाबाआमाहरूले नै यो नजाऊ किन एकचोटि सानो कुनै एक्सिडेन्टमा पऱ्यो, एभालान्सहरूमा पऱ्यो भनेदेखि अब डर आउँछ नि त फ्यामिलीहरू, अब चाहिँ तिमी नजाऊ बरु अर्कै बाहिरतिर जाऊ अथवा पेसाहरू चेन्ज गर, हजुर पेसाहरूलाई चेन्ज गर,
अझ धेरै विदेश जान्छ नि आरोहीहरू, प्राय एक दुईचोटि हिमाल जाने विदेश जाने धेरै छ अहिले त, त्यो ट्रेन्ड नै बसिसक्यो अहिले पछिल्लो समय।
हजुर हिमाल नजाऊ, यस्तो समस्याहरू धेरै हुन्छ। अब अनि अब कतिचोटि चाहिँ अब फेरि अब पहिलाको पुस्ताहरूको अब उहाँहरू अब त्यही हिमालै हो गर्नुपर्छ भन्ने टाइपले अब उहाँहरू पढ्नु पनि भएको थिएन। अनि त्यहीसँगै फेरि जबको अपर्च्युनिटीहरू पनि छैन नि त, अरू के गर्ने र होइन, अब त्यही हिमाल हो, अब त्यहीँबाट अलिकति एटलिस्ट एउटा फ्यामिलीहरूलाई पाल्नु सक्छ होइन। अनि त्यो कामहरू चाहिँ त्यही भएर त्यसरी भयो। अब अहिलेकोहरूले अरू कुनै पनि अपर्च्युनिटी देख्यो भने उनीहरूले फेरि स्विच गर्न सक्छ कि, त्यो चाहिँ इजी भयो कि उनीहरूलाई।
त्यो बाध्यता छैन, गर्नै पर्छ भन्ने छैन। हो, त्यो चाहिँ अहिले कति कतिको पाउनुहुन्छ, बढिराखेको छ कि
त्यस्तो बढेको त होइन, तर ठिकै अलिक केही हदसम्म अब गइ पनि रहेछ त्यस्तो बाहिरतिर जानेहरू पनि।
केही हदसम्म?
मेरो विचारमा धेरै होइन, अब 100मा मेरो विचारमा 30% चाहिँ त्यस्तो होला।
पलायन भइरहेको छ पछिल्लो पुस्ताको आरोहीहरू पनि।
हजुर, तर हजुर धेरै चाहिँ त्यस्तो चाहिँ छैन।
पुरानो पुस्ता त लगभग अब रिटायर हुने बेला पनि भइसक्यो, प्रायः बाहिर नै हुनुहुन्छ।
पुरानो त अब अभियसली त्यो रिटायर अब उहाँहरू पनि बिस्तारै बिस्तारै।
तपाईँलाई चाहिँ कतिको प्रेसर आउँछ घरमा यो पेसा छोड्नु भनेर, छोरालाई इन्जिनियर पढायो, हिमाल आरोहण यस्तो गाह्रो कामतिर लाग्यो भनेर कतिको प्रेसर आउँछ सामाजिक रूपमा पनि, त्यो सँगसँगै मुख्यतः पारिवारिक रूपमा?
त्यो खासै मेरो चाहिँ अब फ्यामिली एकदमै I feel blessed होइन, किनभने फ्यामिलीमा त्यस्तो अलिक एजुकेट भएर ल अब तिमी हामीले पढाउने काम हो, तिमीलाई यति गरिदिएको छ, अब तिम्रो इच्छा अब जे गरे पनि होइन, अब where you feel comfortable you can go होइन, त्यस्तो भयो।
भन्ने चाहिँ छ। त्यो भए पनि सहजता छ,
त्यही कारणले गर्दाखेरि अब मलाई अब इन्जिनियरिङभन्दा उता राम्रो भएपछि अब ठिक छ, अलिकति सेफ गरेर राम्रोसँगले गर्नु।
रमाइलो पनि भयो।
तर अब मर्नु भन्ने कुरा त अब एउटा उखानै छ नि, अब मान्छे मर्नु त होइन, फापरको गेडा लागेर नि मर्छ भन्छ, अब यहीँ ठेस लागेर नि के हुन्छ, तर मर्नै लेखेको छ भने तर त्यो भनेर फेरि पुरै अब सब जे पाए त्यही गर्ने त होइन, तर सेफ्टी त अब हुनुपर्छ।
अहिले त झन् अब सेफ्टी सेक्युरिटी पनि धेरै भइसक्यो नि त राम्रो होइन, टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि पनि आरोहण केही सहज त पक्कै पनि भएको छ तुलनात्मक रूपमा जस्तो लाग्छ मलाई पर्सनली चाहिँ।
हजुर हजुर, अहिले त यस्तो हो, अब टेक्नोलोजीले गर्दाखेरि अब आजभन्दा 5 वर्ष अगाडि र अहिलेको नै फरक छ कि एभ्री इयर नयाँ गियर, नयाँ इक्विपमेन्ट, एभ्रिथिङ न्यू हुन्छ, सबै एकदम एडभान्स हुन्छ। तर पनि अब हिमालमा कतिचोटि एक्सिडेन्टहरू हुने, कतिचोटि त्यो फ्रस्ट बाइटको कुराहरूदेखि यस्तो कुराहरू चाहिँ अब हाइपोथर्मियाको कुराहरू चाहिँ अब त्यो क्लाइम्बर आफ्नै गल्तीले गर्दाखेरि हुन्छ कि त्यस्तो सानोतिनो माइनर कुराहरू चाहिँ त्यस्तो चाहिँ खासमा भन्ने हुन्छ। अब उसले प्रोपर गियरहरू राम्रो राम्रो यत्रो एडभान्स टेक्नोलोजीमा एटलिस्ट उसले अलिकति अहिलेकै भर्खरको नभए 2-3 वर्ष अगाडिको एडभान्स युज गर्यो भने त एटलिस्ट उसले त आफ्नो लाइफ सेभ गर्छ। तर अहिले पनि अब 15 वर्ष अगाडि 20 वर्ष अगाडिको सामानहरू पुरै त्यो ढुसी परेको सामान ल्याएर लाउनु थालेपछि युज गर्नु थालेपछि त अनि त्यो त अलरेडी एक्सपायर भइसकेको हो नि त। त्यसले चाहिँ अनि त्यहाँनिर चाहिँ एकदमै रिस्क फ्याक्टर चाहिँ त्यहाँनिर आउँछ कि।
नत्र भए चाहिँ आरोहण गाह्रो छ तर सजिलो बनाइदिएको छ एक हिसाबले भनौँ त्यसो।
हजुर, गाह्रो त अब त्यो डिफ्रेन्ट पार्ट हो, तर एटलिस्ट एउटा आफूबाट दिनुपर्ने बेस्ट त दिनु पऱ्यो भन्नु खोजेको त्यो चाहिँ छ क्या, त्यहाँ चाहिँ अप्सन चाहिँ त्यो गऱ्यो भने चाहिँ।
यो पेसामा टिक्न कतिको सजिलो छ? हुन त्यो छोटो अवधि हो तपाईँको होइन, तर पनि एक हिसाबले हेर्दाखेरि चाहिँ जान्यो गर्न सक्यो भने यो पेसा राम्रो पेसा हो।
अब च्यालेन्ज भनेको त अब धेरै छ। एज अ माउन्टेनियरिङ भनेको चाहिँ म चाहिँ अब एकदमै नेचरसँग खेल्नुपर्छ होइन, अब कतिखेर के हुन्छ you never know. तर पनि अब यसमा टिक्नुको लागि त अब त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन। अब साँच्चीकै हामीले क्लाइम्बिङलाई मन पराउँछौँ, साँच्चीकै यो पेसालाई मन पराउँछौँ भनेर अब जहाँ समस्या त्यहाँ उपाय पनि भन्छ, त्यही माथि पनि हामीले अब आफूले बेस्ट गऱ्यो राम्रो गऱ्यो भनेदेखि त मलाई चाहिँ लाग्छ त्यस्तो समस्या चाहिँ छैन, एकदमै राम्रै छ यो हाम्रो क्लाइम्बिङ कम्युनिटी चाहिँ एकदम। I think अरू यो इन्डस्ट्रीहरूभन्दा यो इन्डस्ट्री चाहिँ I think एकदमै एडभेन्चरस, राम्रो पनि छ गर्नेको लागि।
अलिकति एडभेन्चरस पनि भयो र एक हिसाबले कमाइ पनि छ।
हजुर छ। अब
न्यूनतम कति छ तपाईँहरूको तलब, गाइडको तलब, जस्तो न्यूनतम यतिदेखि हाइएस्ट यतिसम्म पे गर्ने भन्ने खालको केही छ आरो यो पर्वतारोहीहरूको समग्र कम्पनीहरूको
कम्पनी अनुसार पनि फरक भयो, फेरि कम्पनीभित्र पनि अब कसको एक्सपिरियन्स कति, कुन कति एक्सपर्ट कति छ, कसले कतिको अब एकदमै क्लाइन्टसँग डिल एकदम क्लाइन्टलाई टेक केयर गर्नु सक्छ, क्लाइन्टसँग कतिको अब ऊ अब राम्रो छ भन्ने कुरा धेरै कुराले इफेक्ट पार्छ।
एक्सपिरियन्सको आधार भनेको गाइडहरूको पनि क्याटेगोरी कम्पनीले बनाइदिएको हुन्छ, त्यसो भए त्यसको आधारमा चाहिँ पेमेन्ट हुन्छ।
हजुर त्यस्तो हजुर इन्सुरेन्स
तपाईँहरूले त हस्ताक्षर गरेर जाने हो नि त होइन?
हजुर हामीले चाहिँ
कतिसम्म पाउने गरेको छ इन्सुरेन्स? त्यो पुग हो कि होइन?
अब 15 लाख रुपियाँको इन्सुरेन्स हुन्छ। अनि अब त्यो त अब
केही दुर्घटना भइहाल्यो भने अथवा अङ्गभङ्ग भइहाल्यो भने
हजुर हजुर अब त्यो त अब के भन्ने तपाईँको अब खासै पुग्नु त अब त्यो त इनफ त होइन, तर पनि अब त्यही छ अहिलेको रुल्स चाहिँ अब होइन 15 लाख छ। अनि अब यसलाई चाहिँ गभर्मेन्टले अलिकति मिलाएर होइन यत्रो यत्रो रोयल्टीहरू उठाउँछ यत्रो हिमालबाट अब कति कति पैसाहरू उठ्यो भन्छ, तर अब त्यो कुराहरूलाई चाहिँ अब अलिकति अरू अरू कुराहरूमा पनि एप्लाई गरेर राम्रोसँगले अब जस्तो थोरै भए पनि एउटा कुनै पनि व्यक्तिको नाममा एउटा उसले रिटायर गर्दाखेरि एटलिस्ट हुन्छ नि, के अरे पैसा थोरै सञ्चय कोष जस्तो भयो अथवा इन्सुरेन्स पनि अलिकति एटलिस्ट अब त्यो 15 लाखभन्दा अलिकति मिल्छ भने 30-40 लाखसम्म गऱ्यो भनेदेखि हुन्छ नि, अब एकदमै राम्रो हुन्छ क्या त्यो चाहिँ।
भनेको सञ्चय कोषको पनि व्यवस्था गर्नुभयो भने।
किनभने यति धेरै अब रोयल्टीदेखि लिएर not only royalty, अब एकजना खैरे नेपालमा आउँदाखेरि उसले कति खर्च गर्छ त होइन, सबैतिर हेर्नु पऱ्यो नि, नेपालको इकोनोमी नै अब उचाल्छ त्यसरी। अनि त्यो कुराहरूमा चाहिँ अब
भनेको हामी आरोहीहरू पनि त्यहाँबाट चाहिँ बेनिफिट हुनु पर्यो भन्ने हो, थप बेनिफिट हुनु पर्यो भन्ने।
हजुर त्यो चाहिँ एकदमै हुनुपर्छ नि त्यो।
पहल नगर्नु भएर हो,
अब
कतिको पहल भइराखेको पाउनुहुन्छ तपाईँहरूको कम्युनिटीमा, विशेष गरेर पर्वतारोही कम्युनिटीमा यो विषयको जस्तो नत्र भए चाहिँ यसो चिया गफ हुने, त्यसपछि त्यो विषय त्यहीँ सेलाउने होइन,
यस्तो छ, अब अहिलेसम्म चाहिँ त्यस्तै नै होला मेरो विचारमा। अब नचाहेको कसैले छैन, सबैजनाले चाहेको छ।
चाहेको छ।
एउटा त अब लिडरसिपको कमी पनि होला मेरो विचारमा। अब यत्रो धेरै कम्पनीहरू छ अनि यत्रो धेरै अब क्लाइम्बर्सहरू छ, सबैजना एउटै मनको भएर मिलेर हुन्छ नि, एउटा हामी यो गर्छौँ, भएन भनेदेखि हामी नेपालको यो एउटा हुन्छ नि, त्यहाँ पनि अब त्यो हरेक कुराहरू हुन्छ नि त। अब नेपालमा एक वर्ष कुनै पनि हिमाल चढ्ने खैर आएन भने के हुन्छ त? त्यो कसैले इमेजिन गर्दैन क्या। तर अब त्योसम्म जाने त्यहाँ लिडरसिप कसले गर्ने?
अब चाहिँ अलिकति बढी सुरक्षातर्फ जान चाहन्छु। जबसम्म रोप फिक्सिङ हुँदैन तबसम्म आरोहण सुरु नै हुँदैन होइन, रोप फिक्सिङ मुख्य पाटो भयो र यो पटक पनि सगरमाथा र लोत्सेमा रोप फिक्सिङ गर्नुभयो।
हजुर
तपाईँहरू नै रोप फिक्सिङमा सहभागी हुनुभएको नाताले जस्तो एक हिसाबको अफवाह पनि भनेको छ कतिपयले चाहिँ यस्तो पनि सम्भव होला र भन्ने खालको पनि प्रश्नहरू पनि उठ्यो।
हजुर।
एक हिसाबले अहिले पनि यो विषय बहसमै छ भनौँ। केही समय अगाडि एकजना आरोहीले चाहिँ रोप काटेको भनेर भिडियो बनाएर सामाजिक सञ्जालमा हालिसकेपछि चाहिँ अलिकति बढी नकारात्मक समाचारहरू बढी आयो, अलिकति डर सिर्जना भयो आरोहीहरूको माझमा।
क्लाइम्बिङको गियरहरू भनेको एकदमै अब सर्टिफाइड हुनुपर्छ होइन। अब जस्तो यो CE certified भन्छ, UIA certified भन्छ। यो हामीले चाहिँ अब एक्सपिडिसन अर्गनाइजर एसोसिएसनले हामीलाई सबै सामानहरू उहाँहरूले नै किनिदिन्छ त्यो तलबाट होइन, सबै सामानहरू सर्टिफाइड नै हुन्छ। अब जस्तै अब बेलको हामीले रोप युज गरेको थियो यसपालि, बेल भन्ने कम्पनीको, अनि हामीले क्याम्पको हामीले अब क्याराबिनरहरू युज गरेको थियो होइन, अनि आइस स्क्रुहरू, अब there is lots of things. अनि हामी सबै अब त्यो चाहिँ सर्टिफाइड नै हो तपाईँ।
भनेको सर्टिफाइड हुन्छ, तपाईँहरूलाई सबै इक्विपमेन्ट कसै संस्थाले दिन्छ, तपाईँहरूको काम लगेर बनाइदिने मात्र हो, बाटो बनाइदिने मात्र हो। त्यसो भए
हजुर, अब किनभने त्यो हामीले अब उनीहरूले हामीलाई त्यो सामानहरू दिएपछि हामीले सबै सामान हामीले हेर्छ, किनभने त्यो गियरहरू एकदमै सबै हामीले पनि हेर्दाखेरि अब त्यो सर्टिफाइड नै हुन्छ कि, त्यसमा कुनै पनि त्यो बार्गेनिङ त्यो यस्तो हुँदैन क्या त्यो गियरहरूमा चाहिँ। अनि त्यो चाहिँ हामीले अब टक्कै अब त्यसमा पनि अब हुन्छ, अब त्यसको डायमिटरदेखि डाइमेन्सनदेखि अब साइजहरू एभ्रिथिङ हुन्छ। अब त्यो त अब इन्टरनल कुराहरू भइहाल्यो, कहाँ कसरी युज गर्ने त्यो हामीले मिलाएर त्यसरी लान्छ क्या त्यो चाहिँ। अनि अब तपाईँले अर्को कुरा भन्नुभयो, अब खासै 22 र 24मा त्यस्तो खासै डिफ्रेन्सेस चाहिँ छैन।
फरक गाह्रो रोप फिक्सिङ गर्नको लागि समस्या हुने।
माथि अब त्यो फिक्सिङ गर्नुको लागि चाहिँ ग्लोबल वार्मिङको अब इफेक्ट त छँदैछ, त्यो छुट्टै कुरो हो। तर रोप फिक्सिङ त अब त्यो त त्यो नेचर हो, कोही बेला हिउँ पर्छ कोही बेला पर्दैन। अब 2 वर्ष अगाडि फिक्स गर्दाखेरि अब वेदर छुट्टै हुन्छ, फेरि त्यो भएपछि त्यो खासै त्यसमा चाहिँ I think अब त्यो कम्पेयर गर्नु मिल्दैन होला त्यसमा चाहिँ। अब हजुर काटिङ
रोप फिक्सिङ गर्दाखेरि त होइन पछि पनि त यस्तो घटनाहरू नघट्ला भन्न सकेनन् होइन, दुर्घटना भएन त्यो आफ्नो ठाउँमा छ, पछि त्यस्तै कारणले दुर्घटनाहरू भयो भने को जिम्मेवार हुने त?
एकदमै हजुर हजुर
रोप फिक्सिङ एक हिसाबले त दुर्घटनाका हिसाबले त तपाईँहरू पनि जसले एभ्री इयर यो टाइममा तपाईँहरूले गर्नुभयो, अर्को टाइम अरू कसैले गर्नु होला होइन।
त्यही त, यो तपाईँको एकदमै यो दुःख लाग्दो कुरा हो यो हाम्रो माउन्टेनियरिङ कम्युनिटीमा। एज अ हामीले हेर्छौँ भने अब जर्ज मेलोरी र इर्बानीले अहिले अब 100 वर्ष भनौँ न होइन, उनीहरूले अब 1922 1924तिर उनीहरूले फर्स्ट एभरेस्ट एटेम्प गर्दाखेरि ट्राई गर्दा तेन्जिङ नोर्गे र एडमन्ड हिलारी भनेको त 1953, उनीहरूभन्दा नि कति पछाडि गऱ्यो। अब त्यहाँदेखि अहिलेसम्म कुनै पनि डोरी काट्यो यस्तो भयो भने हिमालमा कहिल्यै भएन। तर यो वर्ष अचम्मको न्युज आयो क्या तपाईँ। अब यो भनेको चाहिँ तपाईँको एकदमै दुःख लाग्दो कुरा। अनि त्यो डोरी काट्नु होइन, काटिन्छ, डोरी नकाट्ने होइन, हामीले पनि माथि अब कतिचोटि डोरी काट्नुपर्ने हुन्छ, काटेरै मिलाउने हो। तर कसैको मनमा त्यस्तो हुँदैन कि त्यो हिमालमा त्यो सोच कसैलाई आउँदैन कि त्यो फिक्स गरेको डोरी चाहिँ म काटेर राख्छु, म यस्तो भन्ने चाहिँ कसैलाई पनि हुँदैन कि। त्यो चाहिँ एकदमै त्यो सोच्न पनि सक्दैन। त्यो पनि मान्छेलाई त्यो आफू कसरी बाँचौँ, आफ्नो क्लाइन्टलाई कसरी हेल्प गरौँ भन्ने मान्छेहरू हुन्छ। अनि तपाईँको त्यहाँनिर चाहिँ म चाहिँ डोरी काटेर चाहिँ जान्छु भने ऊ डोरी काटेर ऊ चाहिँ तल कसरी आउँछ त अनि तपाईँ? अब मैले डोरी टाँग्यो, फेरि म पछि खैरे लिएर गयो। अब यस्तो पार्टहरू हुन्छ, त्यो रकी पार्टहरूमा अब हामीले त्यो मैले साउथ पोलभन्दा माथि पछि म खैरे लिएर 22मा समिटमा जाने बेला फेरि 60 मिटर डोरी म आफै नै बोकेर, मलाई त्यो कुनै रहर पनि थिएन, मैले लानु पनि पर्छ, तर मैले लगेर साथीहरूले त्यहाँ अलिकति डोरी घस्रेछ, अलिकति चुर्नी लागेछ भनेपछि ल हुन्छ नि त म लान्छु भनेर त्यसरी हामी त्यस्तो गर्छ क्या।
फेरि बनाउनु भयो।
हामी चाहिँ अब सकेसम्म सबैलाई सहज होस्, अब राम्रो होस् भन्ने तरिकाले चाहिँ त्यसरी गर्ने हो। तर अब यो डोरी चुडाएको केसले चाहिँ, काटेको केसले चाहिँ यो चाहिँ सिकाएको जस्तो भयो क्या एक हिसाबले चाहिँ। अब यसपालि यतिकै हावा फैलाइदियो, अनि अब मान्छेले जे नि गर्छ नि, अब यस्तो गरे नि हुने रहेछ नि त। अब मान्छे बेस क्याम्पमा बसिरहेछ, अब माथि क्याम्पमा गएर यहाँ त डोरी काटेछ भनेर आफूले काटेर हावा कुरा गरिदियो भने त अब तलबाट माथि पुग्नु कति लाग्छ त? यहाँ काठमाडौँमा भएको बाइक चलाएर जानु होइन, हिमालमा त त्यहाँ माथि पुग्नु त 2-3 दिन लाग्छ। अनि त्यो माथि हेर्ने कहिले, अब त्यो के हो त्यो पनि अब सिसी क्यामेरा छैन, त्यहाँ त अल एबाउट ट्रस्ट हो नि त, एउटा मानवता हुनु पऱ्यो नि त। अब त्यस्तो कुरै छैन, हरायो भनेदेखि त अब यो कसरी हुन्छ त अनि तपाईँको? यो त भोलिको दिनमा त ठुलो ठुलो एक्सिडेन्टहरू आउने भयो कि यस्तो कुराले गर्दाखेरि।
भनेको थप सजगता अपनाउनु पर्ने भयो।
एकदम सिरियस म्याटर हो यो खासमा एक्ज्याक्टली भन्नुपर्दा।
आरोहणलाई अहिले पछिल्लो समय प्रविधिका हिसाबले धेरै सहज भइराख्यो भन्दाखेरि चाहिँ विशेष गरी हामीले नेपालमा जुन खालको इक्विपमेन्टहरू प्रयोग गर्छौँ, हाम्रो जुन तहको आरोही गाइडहरू हुनुहुन्छ, अझै पनि यो कुरामा चाहिँ राज्यले अथवा सरकारवाला निकायहरूले जस्तो तालिमहरू पनि दिइराखेको हुन्छ, अझ थप परिष्कृत गर्यो भने चाहिँ हाम्रो हिमाल अझ सुरक्षित हुन्छ, हामी आरोहण अझ सुरक्षित ढङ्गले आरोहण गर्न सक्छौँ भन्ने चाहिँ केही छ?
अब सुरक्षाको हिसाबमा चाहिँ मेरो विचारमा अलिकति माउन्टेनरिङको सामानहरू अलिकति महँगो नै छ होइन। अब सरकारले सक्छ भने अब त्यस्तो सामानहरूमा चाहिँ राजस्वमा अलिकति कम गरिदिने, ताकि त्यो कस्ट चाहिँ अलिकति
राम्रो सामान लगोस् आरोहीहरूले।
राम्रो सामान लान सकोस् क्लाइम्बरहरूले, अनि त्यसको कस्ट अलिकति कम हुन्छ नि त। त्यो कुराको हाम्रो एक्सपेक्टेसन चाहिँ अब त्यस्तो कुराहरूमा हेरिदिने। अनि कतिचोटि अब अहिले त सरकारले अब भन्दा नि यहाँ त अहिले कति अर्गनाइजेसनहरूबाट अब ट्रेनिङहरू त खुलाउँछ, अब त्यो कुरामा त अलिअलि पैसा तिर्नुपर्छ कतिजनासँग, त्यस्तो पनि हुँदैन बिगिनर्सहरूसँग। त्यस्तोमा सरकारले अब वर्षमा एकचोटि भए पनि अब फ्रीमा अब हुन्छ नि सहुलियतमा अथवा फ्रीमै एउटा ट्रेनिङ चलाइदिने क्या, ताकि त्यहाँ चाहिँ एउटा क्याटेगोरी छुट्याएर यस्तो यस्तो मान्छेहरूलाई चाहिँ यहाँ गर्नु पाउने भन्यो भने पनि त्यो पनि राम्रै हुन्छ होइन ट्रेनिङहरूको केसमा चाहिँ।
सहुलियत।
अनि अब अरू त त्यस्तो खासै समस्या छैन होला। अब अहिले त एडभान्स नै छ प्रायः सबैले अब ट्रेनिङहरू अब अहिले जुन मैले सिकाउने अब खुम्बु क्लाइम्बिङ सेन्टरहरूमा पनि प्रायः आइरहेको हुन्छ वार्षिक रूपमा। अनि अब यता काठमाडौँमा पनि अब एनएमआईले पनि धेरै ट्रेनिङहरू दिइरहेको हुन्छ। अनि त्यस्तै हो अरू।
जस्तो अहिले चाहिँ हाम्रो आरोहीहरूलाई दक्ष बनाउनको लागि तालिमहरू चाहिँ फ्रिक्वेन्टली भइराखेको छ भनौँ न,
हजुर अहिले ट्रेनिङहरू त भइरहेको छ एकदमै।
त्यसले गर्दा नि तपाईँहरूलाई पनि सहजता भयो। तालिम लिइसकेपछि आरोहणमा जानु त्यति धेरै गाह्रो अथवा सहजता नै मिल्छ होला सायद।
एकदमै तालिम लिएपछि एटलिस्ट हामीले सेफ्टीको कुराहरू अब सेफ्टीलाई कसरी सेफ हुने भन्ने कुराहरू एटलिस्ट सिकेको हुन्छ नि त। कसरी अब त्यो क्लाइम्बिङ अब को गियरहरू कसरी चलाउने त्यो हरेक कुराहरू चाहिँ अब सिकाइनु परेन नि त हामीले माथि।
सिकाइन्छ।
अब अलरेडी उसले सिकेर आएको छ, अब जस्ट माथि चाहिँ त्यस्तो केही पनि समस्या हुँदैन कि त्यस्तो भएर चाहिँ। त्यही भएर चाहिँ ट्रेनिङ लिएर आएको धेरै सजिलो छ माथि चाहिँ।
जस्तो कति अहिले पछिल्लो समय एउटा बहस चाहिँ के चलेको छ भने सगरमाथा सफाई अभियान चल्दै गर्दाखेरि चाहिँ हिमालमा हामीले जति रोयल्टी लिन्छौँ त्योभन्दा बढी चाहिँ सफा गर्नुलाई कस्ट लाग्ने रहेछ। जस्तै अहिले हामी वातावरणीय परिवर्तन ग्लोबल वार्मिङको कुरा गर्दै गर्दाखेरि चाहिँ आरोहण केही समय बन्द गर्नुपर्छ भन्ने बहस पनि एक हिसाबले सुरु गर्दै गर्दाखेरि चाहिँ आरोहीको नाताले चाहिँ तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के छ यो विषय?
अब यसमा त अब कुराहरू त धेरै छ, तर पनि अब कस्तो भने
कति सम्भव छ भने पनि एउटा दुईवटा सिजन आरोहण नै बन्द गर्नु सम्भव होला अथवा बन्द गर्दैमा चाहिँ हाम्रो हिमाल सफा होला?
अब त्यो चाहिँ फेरि बन्द गऱ्यो भनेदेखि चाहिँ अब त्यो फोहोर मैला माथि भएको त्यो रबिसहरू चाहिँ के अनि अब कसले चाहिँ टिपेर लान्छ त होइन? त्यो चाहिँ युजलेस कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। झन् झन् सरकारलाई एकदमै घाटा लाग्ने कुरा हो। तर प्रोपर रूपमा चाहिँ एउटा के अरे स्ट्राटेजी बनाएर चाहिँ एउटा इन्भेस्टिगेट गरेर चाहिँ एकदमै हाम्रो अब हामीसँग सिनियर सिनियर क्लाइम्बरहरू, दक्ष दक्ष कुनै कम्पनीहरूको अब डाइरेक्टरहरू, अब अलिकति जसले चाहिँ हिमालय एकदम नजिकबाट निहालेको छ, बुझेको मान्छेहरूसँग चाहिँ सरकारले छलफल गरेर उहाँहरूलाई नै त्यो एउटा स्ट्राटेजी बनाउनु लाएर होइन, यसलाई व्यवस्थित कसरी गर्नु एकदमै त्यो सल्लाह लिएर गऱ्यो भने चाहिँ हिमाल साँच्चीकै सफा होला।
कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ
तर अब जो हिमालमा इन्गेज छ त्यो मान्छेहरूलाई चाहिँ केही पनि नसोध्ने अनि सरकारमा कहिले हिमालय नदेखेको मान्छे होइन, अनिले चाहिँ अब त्यो एकदमै उनीहरूले चाहिँ अब नियम कानुनहरू ल रुल्स रेगुलेसन बनाएर हरेक पैसा असुल्ने काम मात्रै, आफ्नो पेट भराउने काम मात्रै गऱ्यो भने त हिमाल त यो कहिले पनि सफा हुँदैन।
बनाएर?
जति बन्द गरे पनि खुलाए पनि त्यो काम छैन कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा चाहिँ अहिले पनि अब धेरै विद्यार्थीहरू जो आरोहणमा अथवा फ्युचर आरोहणमा सोचिराख्नु भएको छ, म पनि आरोही बन्छु भन्ने सोच्नु भएको छ, आरोहण पेसामा लाग्न चाहने युवा पुस्ताहरूलाई विशेष गरी तपाईँले छोटोमा के भन्न चाह्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ अब यो क्लाइम्बिङ फिल्डमा अब यो आउनुको लागि चाहिँ एकदमै अब इभन काठमाडौँतिर बसे पनि जे गरे पनि अलिकति एडभेन्चरमा अलिकति रनिङ गर्ने, हाइकिङ गर्ने होइन, अनि अलिकति अब हेल्दी खानाहरू खाने। अब हाम्रो चाहिँ के छ भने ट्रेन्ड अब नेपालमा चाहिँ नखाऊ भन्ने होइन, तर अलिकति अब बढी नै अब विलासी जीवन जिउने खालको हुन्छ नि, अब एकदम रिल्याक्स टाइपको, अब जहाँ हिँड्नु पऱ्यो पनि स्कुटर बाइकहरूमा हिँड्नुपर्ने, अनि एकदमै अब त्यस्तो वर्कआउट नै छैन क्या। अनि अब भर्खर 20 वर्ष, 21 वर्ष, 22 वर्ष, 18 17 वर्ष भन्छ, अब कस्तो बुढाबुढी भइसकेको जस्तो खालको बिहेभहरू अब नेचरहरू देखाएपछि त अनि कसरी हिमालमा काम हुन सक्छ होइन। तर यदि हिमालमै आउने हो, एडभेन्चर गर्ने, यस्तो ट्रेकिङ गर्ने होइन, त्यस्तो खालको गर्ने हो भने चाहिँ एकदमै अब एक्सर्साइज गर्ने, फिटनेस राख्ने, अब हेल्दी खानाहरू खाने, अलिकति त्यो कुराहरू त सिकाइराख्नु परेन। अब त्यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दियो भनेदेखि अनि एउटा अर्को कुरा त हिमालमा माथि भनेको कुरो त मेन्टल्ली पनि हो, आफ्नो मेन्टल एकदमै प्रिपेयर हुनुपर्छ। अनि अब अरू कुराहरू त माथि जाँदै सिकिने कुरा हो क्या, अब अग्रजहरूसँग सिक्छ माथि जाँदै, तर तल चाहिँ त्यही हो, अलिकति आफूलाई चाहिँ फिट चाहिँ राख्नु पऱ्यो, फिजिकली चाहिँ एकदमै राख्नुपर्छ।
अहिलेदेखि नै अलिकति फिजिकली फिट हुनु पर्यो भनेको फ्युचर छ माउन्टेनरिङमा।
फ्युचर त छ नि एकदमै, हो गर्ने मान्छेले त जहाँ पनि फ्युचर छ जस्तो लाग्छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू हामीमा सेयर गरिदिनु भयो, आफ्नो अनुभवहरू साटिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।